साँच्चैकै हेर्न मन छ भन्नुहुन्छ होइन, के छ अब बिनोदजीलाई ज्वाइँ बनाउन पाए हुन्थ्यो
मलाई त त्यस्तो लाग्दैन।
के चाहिँ लाग्छ भनिदिनु न।
म त के चाहिँ लाग्छ भने अब बहिनी हो, बहिनीको लाइफ हो, बहिनीको राइट हो होइन। अब नबुझ्ने छैन यो, मैले पटक पटक भनिरहेको छु, मभन्दा धेरै बुझ्ने छ, के गरे के हुन्छ भन्ने कुरो यसलाई सबै थाहा छ। गल्ती गऱ्यो भने अझै पनि बहिनी हो झापड लगाइन्छ र गल्ती गरिदिने।
यस्तो नि त बिनोद सरसँग बिहा गर्नलाई त बिनोद सरबाट स्वीकृति पाउनु पर्यो नि त।
जाने त्यता गएर पहिला इन्टरभ्यू लिएर आउँ
जानु बिनोद सरको इन्टरभ्यू लिएर आउनु।
भनेपछि नि उहाँले यदि ल म स्वीकार्छु, I mean बिहा गर्छु एलिनासँग भन्नुभयो भने तपाईँ रेडी हुनुहुन्छ?
होइन, त्यस्तो त होइन होइन, यत्र अझ
राख्नु भएको हुन्छ। टिकटकमै भनौँ न, बिनोद सरसँग एलिनाले हालिउरी भने पनि त्यसैमा पनि कस्तो राम्रो जोडी, कास बिनोद सरको पहिला बे नभइदिएको भए भनेर
एकदमै
बिनोद बिहा भएको छैन कि न,
छैन क्या, कस्तो कुरा
दर्शकहरूले त्यस्तो चिन्तन जनाउनुहुन्छ क्या।
यता चित्त दुख्ला फेरि। यो बिनोद सरको बिहा भयो भनेर सुन्दाखेरि कस्तो कस्तो हुँदो रहेछ, किन भने होला
म त लास्ट गाह्रो हुन्छ।
हो
नाटक नगर, अहिले गाली गर्छन् तँलाई।
दिनु त्यो नाटक भने
बिहा त अब यो जुनीमा सम्भव छैन। जे होस् अब यस्तै गरेर अहिले जसरी काम गरिरहेका छौँ धेरै कामहरूमा देख्न पाउनुहुन्छ।
यो जोडीको यो नामहरू किन आउँछ भन्दा तपाईँहरूको काम सफल भएपछि तपाईँको चर्चा राम्रो रियल त्यो स्क्रिनमा देखिने भएर यो चर्चा आउँछ होइन।
हो, एकदमै हो,
यो काम गर्दै गर्दाखेरि
त्यो त काममा त काममै हो। आफ्नै जस्तो नै हुनुहुन्छ, मतलब मिलनसार हुनुहुन्छ, बोलीचाली त्यस्तो घमण्डपन खासै छैन, जे काम हो काममा छक्क हुनुहुन्छ, राइट, राम्रो हुनुहुन्छ।
प्रायः तपाईँ जोडिने बित्तिकै बिनोद सर अगाडि हुनुहुन्थ्यो अथवा तपाईँहरूको अन्तर्वार्ता हुन्थ्यो, आज बिनोद सर हुनुहुन्न है?
म त केही खोल्दिनँ,
हो, सबै राम्रो लाग्छ।
सबै राम्रो लाग्छ। राम्रो लाग्दैन लाग्छ त, राम्रै हुनुहुन्छ।
भन्दै दोहोरी पनि गाउनु भएको थियो, लगभग 8 लाख 9 लाखले पनि हेर्नु भएको थियो।
मिलियनै पुग्यो क्या हो त भिडियो त हाम्रो
गयो
यस्तो हो, ज्वाइँ भन्दै दोहोरी गाउन थियो भन्ने कुरा गर्न, ज्वाइँ भन्दै दोहोरी गाएकै हो, तर त्यति बेला चाहिँ हामी यही सती सावित्री सिरियलकै विज्ञापनको प्रमोसनको लागि गएका थियौँ।
प्रमोसनको लागि।
त्यस्तो भन्ने हो भने त मैले हाम्रो दोहोरी साँझमा आउने लाखौँलाई मेरी बुढी भन्दै गाइसकेँ। अब गीतमा त कति पुग्न कति पुग्न, अस्ट्रेलिया
त्यो अस्ति अस्ट्रेलियाको कता जानुभयो र?
खुल्यो खुल्यो, अब त फेरि खोल्नु फस्नुभयो फेरि।
नहुने कुरा, अस्ट्रेलियाको त अ पनि छैन मसँग।
तपाईँले त मङ्सिरमा बिहा गर्ने भन्नुभएको थियो रोदी घरमै,
मङ्सिरमा चाहिँ होइन, दसैँमा चाहिँ गर्न सक्छु, अर्को दसैँमा, यो दसैँमा होइन।
भनेपछि तयारी अवस्थामा हुनुहुन्छ एलिनाजी, तपाईँलाई नखोल्नु भएको
यसलाई थाहा होला यो कुरा।
मलाई त आजभोलि त केही थाहा हुन्न भाइ, बाहिर बाहिर अलि धेरै बिजी भएर पनि होला म होइन। दोहोरीमा बाहेक झ्याप्प हाम्रो भेट पनि हुन्न।
यहाँ सुतेर जत्थेर छु कि। अनि त्यसपछि फेरि यसको नयाँ काम पनि आउँदैछ मेरो गीत शब्द सङ्गीतमा, अनि त्यसको काममा पनि हिजो आज म बिजी बिजी भइरहेको छु, बाहिर निस्किरहेको छु। यो फेरि सुटिङतिर जान्छु, त्यही भएर पनि। यो चाहिँ अब घरमा भन्दाखेरि भनिन्छ तैँले मेरो यति दिन छ उति दिन छ भनिन्छ होइन। तर यस्तो आफ्ना भाइ बहिनी भनेका कस्ता हुन् भने आफूसिम छ भने अझै पनि दिम दिम चाहिँ हुन्छ, यिनीहरूलाई खुसी गराम गराम चाहिँ हुन्छ। त्यो भन्ने बेला चाहिँ मेरो यति गरिस् उति गरिस् भन्ने कुरा भने पनि जे होस् उहाँसँग जोडिन पाउनु पनि एउटा राम्रो कुरा हो। र बहिनीको र बिनोद सरको जोडीलाई पनि एकदमै मन पराउनुहुन्छ।
जोडीलाई माया गरिदिनुहुन्छ।
सती सावित्रीदेखि होस्, टुरीदेखि होस् लगायत यिनी साँच्चै पिर त आमालाई पर्ने हो, अहिले त रोए चाहिँ गर्ने हो।
टुरी म्युजिक भिडियो होस्,
उहाँसँग त अद्भुत गुणहरू छन् नि त होइन, मतलब हरेक कुरामा हेर्नु न उहाँले अब बहिनीकै सती सावित्री भयो, टुरी भयो लगायत उहाँका कान्छी भुन्टी लगायत धेरै सिरियलमा कतिलाई हँसाउन सफल हुनुहुन्छ, कतिलाई रहाउन सफल हुनुहुन्छ।
किन आयो होला
उहाँ फेरि आजको मान्छे होइन नि त। जुन बेला म जाँगे नलाइकन भिडियोहरू हेर्थेँ नि त्यति बेला उहाँ म्युजिक भिडियोमा हिट हुनुहुन्थ्यो क्या।
मोज गर। एकदमै अब धेरै मान्छेको मनमुटुमा बस्न सफल नायक हो उहाँ चाहिँ होइन। उहाँलाई मन नपार्ने मान्छे त एकदमै थोरै हुनुहोला।
जस्तो बिनोद श्रेष्ठ भन्ने बित्तिकै कस्तो स्माइल नै चेन्ज भयो होइन, ब्लसिङ आउनु।
कि चमक आयो होला, ब्लो आयो होला होइन मेरो फेस।
बिनोद श्रेष्ठमा के छ त्यस्तो, यो चमकै चेन्ज। अहिले उहाँ हामीसँग यतिखेर हुनुहुन्न।
आफ्नो भाइ बहिनीलाई यति दिन पाउँथ्यो भन्ने चाहिँ मनमा भइरहेको छ।
त्यही पनि होला त मेरो दाइ दिदीहरूले त पैसा मागे पनि दिने अवस्था नै छैन, ऋण धेरै छ नि त अहिले त। भर्खरै अब गाडी निकालेको ऋणै ऋण छ जताततै।
गाडी भयो, अब घरको के छ तयारी, कतातिर किन्दै हुनुहुन्छ?
हाम्रो घर छ बुटोलमा।
होइन, यतै काठमाडौँ राजधानीमा।
काठमाडौँ त जहाँ बस्यो त्यही हाम्रो घर हो, यो नि हाम्रो हो। दुईजनाले है माया कमाम्ला रमाम्ला, मैना मर्दा होइ म यहाँ च्याप्पदाम समाम्ला, ओइ मलाई नि लान्छौ र म यहाँ सरर डिपेन्डेन्ट भिसामा, मलाई नि लान्छौ र म यहाँ सरर डिपेन्डेन्ट भिसामा।
ओहो
प्रश्नको धेरै लिन्न, अब अलिकति विषय अन्तर्गत नै। ओके, यो कलाकारहरूमा अघि पनि मैले जोडिहालेँ, कहिलेकाहीँ सानसानो कुराहरूले अलिकति चित्त दुखाइ हुन्छ अथवा यो गरिदिएको भयो भने भन्ने छ। अब यत्रो सङ्घर्ष गर्दै गर्दाखेरि, यत्रो यो सफलता प्राप्त गर्दै गर्दाखेरि कलाकारहरूसँग मनमुटाव अथवा यो सन्दर्भमा चाहिँ कलाकारिता क्षेत्रलाई चाहिँ कसरी बुझ्नुहुन्छ विशाल सर तपाईँले चाहिँ?
यस्तो छ, म त मनमुटाव त कसैसँग पनि गर्दिनँ, जे छ मनमै छ, मान्छे चिन्ने हो होइन। जस्तै तपाईँले मलाई नराम्रो गर्न हो भने तपाईँलाई फेरि भेट्दा पनि हजुर नमस्कार चाहिँ मेरो आउँछ, म त्यस्तो बोली नै बारेर बस्न सक्दिनँ होइन। जे होस् भेट्दाखेरि हाँसो रमाइलो चाहिँ हुन्छ, तर जे होस् यो मान्छे यस्तो छ भन्ने चाहिँ मनमा लागिरहेको छ, त्यो मान्छेसँग मलाई दोस्रोचोटि सहकार्य गर्न चाहिँ मन सर चाहिँ हुन्न।
बोलिरै
तपाईँ केही भन्दै हुनुहुन्थ्यो?
होइन, यस्तो बोलिरै बारेर बस्न सक्दिनँ भन्दा नि हामीलाई त संस्कारले नै दिन्न क्या।
रियल कुरा त्यही हो।
ऊ के अरे हामीलाई आमा बाउले नै सिकाउनु होइन कि त्यस्तो घमण्डी पल्टेर त्यस्तो ठुलो पल्टेर हिँड्न त होइन। हामी अब मलाई कतिपय मान्छेले भन्नुहुन्छ होइन, बाहिर भिडियो हेर्दाखेरि, इन्टरभ्यू हेर्दाखेरि, टिकटक रिल्सहरू हेर्दा तँ त लास्ट घमण्डी जस्ती होलिस
मैले त्यो प्रश्न गर्न लाग्दै थिएँ कि खासमा।
के भन्छन् कि मलाई सबैले भन्ने कुरै त्यही हो क्या। तर म पर्सनल भेट्दा त त्यस्तो छैन नि, म मिल्ने मान्छेसँग त म ज्यानै दिएर मिलेकी हुन्छु नि।
होइन, एलिनालाई जति जसले चिन्छ उसले घिउ नै मान्छ। मैले प्रश्न गर्न खोज्दै थिएँ कि तपाईँको बोली अलिकति लाउडली आएको भएर चाहिँ तपाईँ अलिकति घमण्डी हो कि भन्ने लाग्न सक्छ।
यसको बोल चाहिँ चर्को छ, कान्छी छोरी हो, यो राम्रै बोल्दा पनि नराम्रो सुनिन्छ
यस्तो हो नि, नराम्रो लाग्नेलाई नराम्रो लाग्ने हो नि, राम्रो लाग्नेलाई त फेरि खत्रै राम्रो लाग्छ।
होइन। त्यो भनेको नजिकको बुझ्नेले मान्छे मात्रै हो।
हो,
जस्तै मैले भन्न पऱ्यो भने त्यो यता ल्याउनुहोस् त भन्छु होइन, मिलाएर भन्छु नि, उसले त्यो यता ल्याउनुहोस् त गर्दाखेरि नराम्रो सुनिन्छ क्या, यसको त्यस्तो टाइपको बोली छ क्या, त्यही भएर
घमण्डी चाहिँ कतिको हुनुहुन्छ आफूले आफू?
म त सायद मेरो गल्ती नभएको ठाउँमा त 1% नै छैन घमण्डी।
ओके, यो राम्रो, मैले भनिहालेँ, जसले चिन्नुहुन्छ उहाँले बुझ्नु भएको छ। अब थोरै थोरै अलिकति गीतहरूको सन्दर्भमा जाउँ। अलिकति यो मोडलहरूको चाहिँ के हुन्छ भने पछिल्लोसम्म चर्चा केमा हुन्छ भने ड्रेसअपमा चर्चा हुन्छ क्या, होइन?
हजुर
ड्रेसअपहरूले ड्रेसअपले आकर्षक बनाउँदाखेरि यो चर्चा हुन्छ, किन यस्तो लगाएको लुगाहरू भन्ने हुन्छ। यसले कतिको यो फिलहरू गर्नुभएको छ, कतिको बुझ्नु भएको छ?
गर्छु फिल।
किनभने तपाईँहरूकै गीतमा पनि एउटा आइटम डान्सहरू पनि धेरै हुन्छन् होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर हाम्रो चाहिँ फिलै यस्तै भयो होइन। कतिपय म्युजिक भिडियोहरूमा त हामीले भनेका ड्रेस पनि लाउन पाइन्न होइन, डाइरेक्टरले जे भनौँ जस्तो गीतले जे मागेछ त्यो पनि गर्नुपर्ने हुन्छ नि त। तर गाला आउँदाखेरि सिधै कलाकारलाई मात्र गाला आउँछ। तर जे होस् के भन्न चाहन्छु भन्दा होइन, कपडा हेरेर चरित्र चाहिँ नपढिदिनु होला होइन। त्यो ड्रेस छोटो लगाएर मान्छे खराब हुने त होइन होइन। हामीले अब कहिलेकाहीँ अब कुनै सिनहरूमा छोटो ड्रेस लाउनु पर्ला, लाई पनि रहेका हुन्छौँ होइन। तर कपडा छोटा लाउँदैमा मान्छे बिग्रेकै त हुन्न। कुर्तै लाएर हिँड्ने मान्छे, साडी लाएर हिँड्ने मान्छे नि बिग्रिने मान्छे बिग्रेका हुन्छन्।
एकदम कस्तो राम्रो भनिदिनु भयो। जस्तो अब
त्यो यस्तो हो। फेरि पहिला पहिलाको म्युजिक भिडियोमा त्यस्तो यसले भन्यो नि, त्यो कतिपय डाइरेक्टरले भनेको पनि लाउनुपर्छ यताउता भनेर, त्यो चाहिँ पहिला पहिला कोही कोहीमा छोटा पनि लागेको थियो, मैले गाली पनि त्यही विषयमा गाली पनि गरेको छु यसलाई। आजकल चाहिँ हरेक ड्रेस लाउँदाखेरि मसित सल्लाह चाहिँ गर्छु, यो लाम दाइ भन्छ, मैले सुहाउने यतिको लगाज भन्छु।
मैले यो प्रश्न गर्दै थिएँ कि जस्तो दाजुबहिनीको एउटा भिडियोमा सँगै काम गर्नुहुन्छ, ड्रेसहरू पनि त्यस्तै त्यस्तै हुन्छन् होइन, त्यो कमेन्टहरूमा चाहिँ दाजुबहिनी भनेको छ, यस्तो खालको दिएको छ दाइले, एउटा बहिनीलाई संस्कार दिने त्यही हो भन्ने खालको कमेन्ट धेरै हुन्छन् क्या होइन।
होइन यस्तो त्यसमा त मान्छेले बोल्न पायो भनेर हदै नागेर पनि बोल्छन्, त्यत्तिको ड्रेस चाहिँ उहाँको घरमा दिदीबहिनीहरूले पनि लगाइरहेका हुन्छन् फेरि। तर मलाई चाहिँ त्यो कुरामा त्यस्तो उस लाग्दैन, जति अरूले लगाइरहेका हुन्छन् उनीहरू मोडल हुन्, उनीहरूले लाउन पर्छ भन्ने कुरा होइन क्या। त्यही कुरा बजारमा जाने हो भने, बाहिर बजारमा जाने हो भने त्योभन्दा 5 गुणा बढी देखिन्छ क्या। जे ठिक्क पच्ने खाले चाहिँ यत्तिकोले केही फरक पार्दैन भन्छु मैले। मलाई चाहिँ हरेक कुरा सोधिरहेको हुन्छ, दाइ यतिको लाम कि नलाम भनेर, मैले ठिक्क सुहाउने जस्तो छ भने लगा भनिदिन्छु।
हामीले त कर्म यही हो होइन, हाम्रो काम यही हो, कामको लागि लगाउँछौँ ड्रेस। बेलुका कुनै क्लब हुँदै जानुहोस् तपाईँहरू होइन, त्यहाँ त त्यत्तिकै इन्जोय गर्न लगाइरहेका हुन्छन् कतिसम्मका ड्रेसहरू होइन। हाम्रो त यो काम हो। त्यही भएर मलाई ड्रेसले त मैले सोधेकी त हुन्छु, तर त्यति फरक चाहिँ पार्दैन मलाई ड्रेसले।
ओके, अब अलिकति रिलको जोडीतिर पनि जाउँ न होइन?
हजुर।
जस्तो तपाईँको त बिनोद श्रेष्ठसँग त निकै नाम जोडिन्छ होइन, मक्ख पर्नु हो त बिनोद श्रेष्ठ भन्ने बित्तिकै।
म त अथा मक्ख पर्छु उहाँको नाम आएपछि।
सत्य सावित्रीमा सत्य पुरुष पाउनु भएको छ होइन, अथवा यो जोडी निकै रुचाइनु भएको छ दर्शकहरूले।
हामी चाहिँ सती सावित्री मात्र नभएर टुरीमा पनि सँगै छौँ र बिनोदजीसँग मैले धेरै म्युजिक भिडियोमा काम पनि गरिरहेको हुन्छु।
अन्य जोडी पनि हुनुहुन्छ र म्युजिक भिडियोहरू।
मैले आफ्नो म्युजिक भिडियोमा काम गराइ पनि रहेको हुन्छु बिनोदजीलाई। एकदमै अब धेरै मान्छेको मनमुटुमा बस्न सफल नायक हो उहाँ चाहिँ होइन। उहाँलाई मन नपार्ने मान्छे त एकदमै थोरै हुनुहोला।
जस्तो बिनोद श्रेष्ठ भन्ने बित्तिकै कस्तो स्माइल नै चेन्ज भयो होइन, ब्लसिङ आउनु।
हो कि चमक आयो होला, ग्लो आयो होला होइन मेरो फेस।
बिनोद श्रेष्ठमा के छ त्यस्तो, यो चमकै चेन्ज। अहिले उहाँ हामीसँग यतिखेर हुनुहुन्न, अन्य काममा व्यस्त हुनुहुन्छ, तैपनि यहाँ चमक आयो होइन, किन आयो?
हजुर आयो आयो आयो, किन आयो आयो, किन आयो होला?
उहाँसँग त अद्भुत गुणहरू छन् नि त होइन, मतलब हरेक कुरामा हेर्नु न उहाँले अब बहिनीकै सती सावित्री भयो, टुरी भयो, लगायत उहाँका कान्छी भुन्टी लगायत धेरै सिरियलमा कतिलाई हँसाउन सफल हुनुहुन्छ, कतिलाई रमाउन सफल हुनुहुन्छ। उहाँ फेरि आजको मान्छे होइन नि त। जुन बेला म जाँगे नलाइकन भिडियोहरू हेर्थेँ नि त्यति बेला उहाँ म्युजिक भिडियोमा हिट हुनुहुन्थ्यो क्या।
देखिन्छु मोज गर।
त्यति बेलादेखिको उहाँ हिट मान्छे आजसम्म पनि आफ्नो स्थान बचाइराख्नु भनेको त चान्चुने कुरा होइन नि त।
यहाँले त मेरै इन्टरभ्यू लिएर आएर फर्किदियो।
त्यही भएर पनि उहाँसँग जोडिन पाउनु पनि एउटा राम्रो कुरा हो। र बहिनीको र बिनोद सरको जोडीलाई पनि एकदमै मन पराउनुहुन्छ।
जोडीलाई माया गरिदिनुहुन्छ
सती सावित्रीदेखि होस्, टुरीदेखि होस्, लगायत यिनी साँच्चै पिर्ता आमालाई पर्ने हो, अहिले त रोए झैँ गर्ने होदेखि म्युजिक भिडियोदेखि होस्, हरेक कुरामा मन पराइराख्नु भएको हुन्छ।
टुरी म्युजिक भिडियो होस्।
टिकटकमै भनौँ न, बिनोद सरसँग एलिनाले हालिउरी भने पनि त्यसैमा पनि कस्तो राम्रो जोडी, कास बिनोद सरको पहिला बे नभइदिएको भए भनेर
एकदमै
बिनोद बिहा भएको छैन कि न,
छैन क्या, कस्तो कुरा
दर्शकहरूले त्यस्तो चिन्तन जनाउनुहुन्छ क्या।
यता चित्त दुख्ला फेरि। यो बिनोद सरको बिहा भयो भनेर सुन्दाखेरि कस्तो कस्तो हुँदो रहेछ, किन भने होला
म त लास्ट गाह्रो हुन्छ।
हो
नाटक नगर, अहिले गाली गर्छन् तँलाई।
दिनु त्यो नाटक भने।
म सोध्छु है, यो एकदमै रमाइलो प्रसङ्ग आयो होइन।
हजुर
एउटा लाइभ लोकेसन पठाएको काट्यो क्या?
हेलो विशालजी, हेलो हेलो विशालजी, अनि सुन्नु न, जस्तो अब बिनोद श्रेष्ठलाई त ज्वाइँ बनाउनु पर्यो भन्ने कमेन्ट धेरै आयो क्या अस्ति भर्खरै मात्रै लिएको अन्तर्वार्तामा पनि।
हजुरजी,
यो जोडीलाई चाहिँ साँच्चैकै हेर्न मन छ भन्नुहुन्छ होइन, के छ अब बिनोदजीलाई ज्वाइँ बनाउनु पाए हुन्थ्यो?
मलाई त त्यस्तो लाग्दैन।
के चाहिँ लाग्छ भनिदिनु न,
म त के चाहिँ लाग्छ भने अब बहिनी हो, बहिनीको लाइफ हो, बहिनीको राइट हो होइन। अब नबुझ्ने छैन यो, मैले पटक पटक भनिरहेको छु, मभन्दा धेरै बुझ्ने छे, के गरेर के हुन्छ भन्ने कुरो यसलाई सबै थाहा छ। गल्ती गऱ्यो भने अझै पनि बहिनी हो झापड लगाइन्छ र गल्ती गरिदिने, जे होस् आफूले मनले खाएको ल दाइ हो भनियो भने हस् भनिदिने हो।
के छ त नि प्लान? उहाँबाट त स्वीकृति पाउनुभयो तपाईँले, दाइबाट त एथोरिटी पाउनुभयो क्या तपाईँले, जे गर्नु नि पाउनुभयो भनेपछि अब अपनाउनु
हो र
जे गर्न पनि भन्नाले त्यस्तो
I mean राम्रो कुराहरू जस्तो अहिले बिनोद सरको कुरा आइरहेको बेलामा चाहिँ हजुर हजुर केही छ
यस्तो नि त बिनोद सरसँग बिहा गर्नलाई त बिनोद सरबाट स्वीकृति पाउनु पऱ्यो नि त।
जाने, त्यता गएर पहिला इन्टरभ्यू लिएर आउँ।
जानु बिनोद सरको इन्टरभ्यू लिएर आउनु।
भनेपछि नि उहाँले यदि ल म स्वीकार्छु, I mean बिहा गर्छु एलिनासँग भन्नुभयो भने तपाईँ रेडी हुनुहुन्छ?
होइन त्यस्तो त होइन होइन, यत्र अझ यस्तो अब यत्र बेर कुरा गरेर एकैछिन रमाइलोको लागि मात्र होइन। बिनोद सरको लाइफ पर्सनल छ, मेरो लाइफ पर्सनल छ होइन।
रमाइलो।
त्यस्तो अब बिहा त अब यो जुनीमा सम्भव छैन। जे होस् अब यस्तै गरेर अहिले जसरी काम गरिरहेका छौँ धेरै कामहरूमा देख्न पाउनुहुन्छ।
यो जोडीको यो नामहरू किन आउँछ भन्दा तपाईँहरूको काम सफल भएपछि तपाईँको चर्चा राम्रो रियल त्यो स्क्रिनमा देखिने भएर यो चर्चा आउँछ होइन।
हो एकदमै हो,
यो काम गर्दै गर्दाखेरि अरू मान्छे धेरै मान्छेसँग काम गर्नुभयो, धेरै मोडलहरूसँग अथवा अन्य कलाकारसँग काम गर्नु र बिनोद सरसँग काम गर्दाखेरिको चाहिँ फरक अन्तर चाहिँ के पाउनु भएको छ? तपाईँले एउटा अन्तर्वार्ता पनि मलाई बिनोद सर चाहिँ आफ्नै जस्तो लाग्छ, मेरै मान्छे जस्तो लाग्छ पनि भन्नुभएको थियो काममा।
त्यो त काममा त काममै हो। आफ्नै जस्तो नै हुनुहुन्छ, मतलब मिलनसार हुनुहुन्छ, बोलीचाली त्यस्तो घमण्डपन खासै छैन। जे काम हो काममा छक्क हुनुहुन्छ, राइट, राम्रो हुनुहुन्छ।
प्रायः तपाईँ जोडिने बित्तिकै बिनोद सर अगाडि हुनुहुन्थ्यो अथवा तपाईँहरूको अन्तर्वार्ता हुन्थ्यो, आज बिनोद सर हुनुहुन्न होइन। केही कुराहरू खोलौँ न, जस्तो बिनोद सर कस्तो खालको मान्छे हुनुहुन्छ, उहाँको राम्रो नराम्रो बानी पनि खोलिदिउँ न।
म त केही खोल्दिनँ,
हो, सबै राम्रो लाग्छ।
सबै राम्रो लाग्छ।
राम्रो लाग्दैन लाग्छ त, राम्रै हुनुहुन्छ।
अनि विशालजीले त ज्वाइँ भन्दै दोहोरी पनि गाउनु भएको थियो, लगभग 8 लाख 9 लाखले पनि हेर्नु भएको थियो।
मिलियनै पुग्यो क्या हो त भिडियो त हाम्रो
गयो
यस्तो हो, ज्वाइँ भन्दै दोहोरी गाउन थियो भन्ने कुरा गर्न, ज्वाइँ भन्दै दोहोरी गाएकै हो। तर त्यति बेला चाहिँ हामी यही सती सावित्री सिरियलकै विज्ञापनको प्रमोसनको लागि गएका थियौँ।
प्रमोसनको लागि।
त्यस्तो भन्ने हो भने त मैले हाम्रो दोहोरी साँझमा आउने लाखौँलाई मेरी बुढी भन्दै गाइसकेँ।
कतिजना पुग्यो होला न अहिलेसम्म तपाईँको बुढी?
मतलब गीतमा कि
रियलमा नि भनिदिनु न त।
सबै टोटल के टोटल?
रियलमा त सिङ्गलै छु, देख्न छ ठाडै म सिङ्गल छु। अब गीतमा त कति पुग्न कति पुग्न।
त्यो अस्ति अस्ट्रेलियाको कता जानुभयो र?
अस्ट्रेलिया
खुल्यो खुल्यो, अब त फेरि खोल्न फस्नुभयो फेरि।
नहुने कुरा, अस्ट्रेलियाको त अ पनि छैन मसँग।
तपाईँले त मङ्सिरमा बिहा गर्ने भन्नुभएको थियो रोदी घरमै,
मङ्सिरमा चाहिँ होइन, दसैँमा चाहिँ गर्न सक्छु, अर्को दसैँमा, यो दसैँमा होइन।
भनेपछि तयारी अवस्थामा हुनुहुन्छ एलिनाजी, तपाईँलाई नखोल्नु भएको थियो।
यसलाई थाहा होला यो कुरा।
मलाई त आजभोलि त केही थाहा हुन्न भाइ, बाहिर बाहिर अलि धेरै बिजी भएर पनि होला म होइन। दोहोरीमा बाहेक झ्याप्प हाम्रो भेट पनि हुन्न। आज यही इन्टरभ्यू हुन्न त्यो भने सायद म बिहानै काममा निस्किसक्थेँ होला बाहिरतिर होइन। दादा पनि अब आफ्नै काममा निस्किनुहुन्थ्यो होला। आज चाहिँ यही इन्टरभ्यूले गर्दा भेट भयो दाइको र मेरो, नै पनि बेलुका दोहोरीमा हुन्थ्यो एकैचोटि भेट।
ए भेटै कम हुने व्यस्तताले।
यो आफ्नै काममा सुटिङमा दौडिहाल्छु, म फेरि मेरै काममा दौडिहाल्छु। अहिले फेरि अब
सुतिहाल सुत्छु, धेरै सुत्छु भन्नु न।
तेरो टाउको सुत्छ, सुत सुत नभन त दोहोरीमा सुतेर जत्थेर छु कि। अनि त्यसपछि फेरि यसको नयाँ काम पनि आउँदैछ मेरो गीत शब्द सङ्गीतमा, अनि त्यसको काममा पनि हिजो आज म बिजी बिजी भइरहेको छु, बाहिर निस्किरहेको छु। यो फेरि सुटिङतिर जान्छु, त्यही भएर पनि हो।
ओके, यो आफ्नो प्रोडक्सनबाट काम गर्दै गर्दा अन्य कलाकारहरूले चाहिँ पेमेन्ट गर्नुपर्छ होइन, आफ्नो बहिनीलाई चाहिँ पेमेन्ट गर्नुपर्छ पर्दैन?
होइन, यो पो घर कि भएर त्यसमा अरू जोडिनेहरू क्यामराम्यानहरू लगायत
उहाँहरूलाई त पर्छ कि
मलाई त दिनुहुन्न,
दिनुहुन्न किन?
यसलाई त दिन्न मैले, यसले नि मलाई दिने
ए हो,
होइन। यसको कमाइ भनेकै मेरो हो, मेरो कमाइ भनेकै यसकै हो। आपत पर्दाखेरि बहिनी 5000 लिन, दाइ 5000 लिन, यस्तो चाहिँ चल्छ हाम्रो एकदमै।
त्यो त हुनैपर्छ। कि धेरै माग्नुहुन्छ तपाईँले?
मैले दिँदै दिन्न दाइले।
हाइएस्ट पैसा माग्नु भएको र तिर्नु नभएको त्यस्तो छ कुनै?
यसले त मेरो कति खाइसक्यो खाइसक्यो,
यस्तो छ अरे हिसाब गरेर राख्नको रहेछ। अहिले त 52,000 कति भयो अरे, मैले दिएकी छैन त्यही भन्नको होइन अलि अस्ति न
60,000 त तँलाई मैले त्यो उस गर्दा क्यास दिएको हुँ,
60,000 भयो अरे अहिले तक मैले उ गरेको भयो ल।
त्यसपछिका क्यास धेरै खान्।
एलाले पनि त दिनु भयो के अरे लिनु पर्ने होला नि त तपाईँसँग।
होइन यस्तो हो, यो चाहिँ अब घरमा भन्दाखेरि भनिन्छ तैँले मेरो यति दिन छ उति दिन छ भनिन्छ होइन। तर यस्तो आफ्ना भाइ बहिनी भनेका कस्ता हुन् भने आफूसिम छ भने अझै पनि दिम दिम चाहिँ हुन्छ, यिनीहरूलाई खुसी गराम गराम चाहिँ हुन्छ। त्यो भन्ने बेला चाहिँ मेरो यति गरिस् उति गरिस् भन्ने कुरा भने पनि जे होस् आफ्ना भाइ बहिनीलाई यति दिन पाउँथ्यो भन्ने चाहिँ मनमा भइरहेको छ।
त्यही पनि अहिले त मेरो दाइ दिदीहरूले त पैसा मागे पनि दिने अवस्था नै छैन, ऋण धेरै छ नि त अहिले त। भर्खरै अब गाडी निकालेको ऋणै ऋण छ जताततै।
गाडी भयो, अब घरको के छ तयारी, कतातिर किन्दै हुनुहुन्छ?
हाम्रो घर छ बुटोलमा,
होइन यतै काठमाडौँ राजधानीमा।
काठमाडौँ त जहाँ बस्छ त्यही हाम्रो घर हो, यो नि हाम्रो हो।
किन यो किन प्रश्न, यो प्रश्न किन आउँछ भने तपाईँको सबै रायमाझी परिवार नै कलाकार क्षेत्रमा हुन्छ, मजाले पैसा कमाउनु भएको छ, छाप्नु भएको छ होइन भन्ने बुझिन्छ।
यस्तो गर्दै जानु है।
घर त पक्कै पनि किनिसक्नु भयो होला, रोदी गर्छ भन्ने कुराले।
होइन यस्तो हो, देख्नेलाई चाहिँ हामी
हाम्रो दहमार्गमा घर छ, कोइन्द्रदी क्लब हाम्रो घर हो होइन, दहमार्गमा छ हाम्रो घर।
देख्नेलाई चाहिँ कति धेरै कमाएलान् मेरा बा वा हो रायमाझी परिवार भन्ने छ। हामी त्यस्तो छ्या पनि छैनौँ, त्यति वा पनि छैनौँ, जे होस् आफ्नो खर्च चलाइरहेछौँ, आफू चाहिँ ह्याप्पी नै छौँ। अब बुटवलमा एउटा घर छ, काठमाडौँमा अब 4-4 महिना कमाउने छौँ, सक्यौँ भने भोलि पक्कै पनि गर्नेछौँ, सकेनौँ भने हामी यसैमा पनि सन्तुष्टि छौँ।
गीत गाउनु लगाउनु।
ओके, अब गायकी भइसकेपछि त अन्तिममा कोमल कण्ठ सुरिला आवाजको एउटा गीत त सुन्नै पर्छ।
नक्कल बिना जाट गाउँछु ल, सबैले मन पराएको शब्द।
स्योर, एकदम मजा।
हे दुईजनाले है माया कमाम्ला रमाम्ला, मैना मर्दा है माया च्याप्प दाम समाम्ला, ओइ मलाई नि लान्छौ र माया सरर डिपेन्डेन्ट भिसामा, मलाई नि लान्छौ र माया सरर डिपेन्डेन्ट भिसामा।
ओहो
Thank you.
Okay, यो च्याप्प दाम समाउँदै गर्दाखेरि तपाईँ त मेला महोत्सवमा स्टेज प्रोग्राममा धेरै गर्नुहुन्छ होइन, आयोजकहरूले पैसा नदिनु भएको, च्याप्प दाम समाउनु नपरेको, नपाइएको त्यस्तो क्षणहरू छन्?
एउटा प्रोग्रामको चाहिँ मैले पाएको छैन होइन, त्यो चाहिँ
कति पाउनु भएको छैन? कति पाउनु भएको छैन?
ए फुल पेमेन्ट चाहिँ पाएको छैन त्यो प्रोग्रामको चाहिँ।
त्यही त, कति कति रुपियाँ
भन्दैनौँ नि यति उति किन भन्ने,
यति त भन्दैन, त्यहाँ चाहिँ बुटोल सैना महिनाको प्रोग्रामको हो।
दिएन ए
अनि त्यहाँ चाहिँ मेरो सुमित भट्टराई भाइ छ, उसलाई चाहिँ फोन गर्न लगाएको दुई चार पटक, उसले चाहिँ खै दाइ देखेनन् देखेनन् भन्छ।
पुलिस पठाइदिउँ न।
भो त्यस्तो अन्याय पनि गर्दैन, म त्यति अपराधी पनि छैन, ठिकै छ, गरी खानुस् केही छैन।
म त पठाइदिने हो, म त काम गरेपछि त, म दुःख गरेपछि त म त पाउनुपर्छ पैसा।
र अर्को कुरा चाहिँ तर मलाई चाहिँ त्यस्तो निराश चाहिँ कुनै प्रोग्राममा बाँकी प्रोग्राममा गराउनु भएको छैन, म ह्याप्पी नै छु। र भोलिबाट चाहिँ म आज मात्रै हो काठमाडौँ, भोलिबाट चाहिँ अब तिजका मेला महोत्सवहरूमा एकदमै बिजी छु।
कति राम्री
अब हाम्रो चम्कीपुरमा 9 गते जाँदैछु,
कहाँ यो चम्कीपुर?
बुटोल 15 भाटा प्रगति टोल चम्कीपुरमा 9 गते जाँदैछु। त्यसपछि 10 गते तिजको दिन चाहिँ एउटा बहिनीको र मेरो सँगै छ त्यो गजेडीमा। त्यसपछि फेरि सालजन्डी तिज विशेष महोत्सवमा म आउँदैछु है, सबैले याद राख्नु तिजको दिन सालजन्डीमा धेरै माया गर्नुहुन्छ क्या, त्यही भएर मैले सम्झाएको।
तर्काएर भने
अनि फेरि 11 गते चाहिँ रोल्पा जाँदैछु। लगायत फिक्स भएका प्रोग्राम महोत्सव, डेट फिक्स नभएका 1 गते नभएका प्रोग्रामहरू धेरै छन्, मैले अपडेट गराइरहेको छु टिकटक फेसबुकहरूमा। जता जता पाइपर्छ आउनु होला, सँगै रमाइलो गरौँला। अनि नक्कले भिनाजु 8मा खतरा नाच्नुपर्छ, त्यही हो।
विशालजी, अब हामी इन्टरभ्यूको अन्तिम अन्तिम
अनि तपाईँलाई के प्रश्न छ भने सोध्नु लाउनु।
चरणमा छौँ। तिजको गिफ्ट आमालाई के किन्दिनँ?
वा
मम्मीलाई केही किनिदिएको चाहिँ छैन, किनिदिने सोचमा चाहिँ छु।
तपाईँले धेरै गफ लाउनुहुन्छ अरे, किनिदिन्छु किनिदिन्छु भने किनिदिनुहुन्न अरे, पैसा पठाइदिन्छु पठाइदिन्छु भने पठाइदिनुहुन्न अरे, के यो साँचो?
अस्ति पनि आउँदाखेरि पैसा दिएर आएको।
आमाको जहिले पनि त्यही गुनासो हुन्छ,
मम्मीको हुन्न तिरसित हुन्छ गुनासो चाहिँ, तँसित र हरिमाजीसित।
मसँग हुन्न। तपाईँले आमाको फोन पनि धेरै उठाउनुहुन्न अरे, के साँचो?
मम्मीको फोन त मैले घरमा कुरा भइरहेको हुन्छ, मम्मीको त्यति धेरै उठाउन्न, तर कुरा चाहिँ भइरहेको हुन्छ। जे होस् 4-5 दिन 4-5 दिनमा मेरो कुरा हुन्छ, बहिनीहरूसित चाहिँ दिनकै हुन्छ। अनि मलाई त्यति धेरै फोन गरेर बस्ने फुर्सद पनि लाग्दैन र दिदीबहिनीसित कुरा गरेपछि ए सन्चै छन् के अरे टाइपको पनि हुन्छ। जे होस् मैले आपत पर्दाखेरि त बाबाआमालाई नहेरी कसलाई हेर्ने हो र।
हस्, मिठो कुरा गर्नु आजको लागि मलाई त दिनुहुन्न दाइले केही पनि,
तपाईँको लागि गिफ्ट के छ माग्नु न, अपिल गर्नु
होइन, यस्तो मैले यिनीहरूलाई चाहिँ भनेको छैन।
यसपालि
मैले चाहिँ अस्ति राखी बन्धनमा पनि यिनीहरूलाई केही चाहिँ दिएन, पैसा नि दिएन, मतलब राखी बन्धनको र तिजको गरेर केही दिउँ कि भन्ने सोच चाहिँ छ।
पैसा पनि दिनु भएन? ए लोभी रहेछ त। ए हो, ए विशेष रहेछ नि त, स्पेसल रहेछ।
सोच मात्रै होला।
सोच मात्र हो, अर्को तिजानी यही हुन्छ हाम्रो दाइको सोच।
ल टुङ्गाइदिनु, आज टुङ्गाइदिनु।
यति भन्दै हाम्रो यो मेगा स्टार के अरे फ्रेस खबर, त्यसै गरेर अरू केही त्यति नै हो।
फ्रेस खबर तपाईँको के हो?
मेगा स्टार फ्रेस खबर विशाल रायमाझी र एलिना रायमाझीको इन्टरभ्यू लिएर सकेर लास्टमा छौँ, बाँकी उहाँबाट।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much. अनि सुन्नु न, लास्टमा चाहिँ सबैले फेरि एकचोटि नक्कले भिनाजु 8 र धकधक दिल, धकधक दिल एलिना रायमाझी युट्युब च्यानलमा छ, नक्कले भिनाजु चाहिँ विशाल रायमाझी युट्युब च्यानलमा छ, नछुटाउनु होला हेर्न चाहिँ, एकदमै माया गरिदिनु होला, गरिदिनु भएको छ अझै गरिदिनु होला भन्न चाहन्छु। Thank you so much.
Thank you.
सबैलाई तिजको धेरैभन्दा धेरै शुभकामना होइन।
मेरो पनि त्यही
एकदमै अहिले चाहिँ अब बर्खा लागिरहेको छ, एकदमै बाढी पहिरो ह्यान त्यान यताउता एकदमै धेरै भइरहेको छ। जहाँ हुनुहुन्छ जे हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ आफ्नो फ्यामिली सबै एकदमै सुरक्षित रहनुहोला, आफ्नो फ्यामिलीको ख्याल गर्नुहोला। त्यसै गरेर अब पहिलेदेखि नै मेरो टुरिस्ट सिरियल एकदमै धेरै मन पराइदिनु भएको छ, त्यसको लागि thank you so much. त्यसै गरेर मेरो सती सावित्री सिरियललाई पनि अझै धेरै माया गरिदिनु होला।
ले भने
मैले गीतहरू पनि ल्याइरहेकी छु, गीतहरूलाई पनि माया गरिदिनु होला। सबैलाई तिजको धेरैभन्दा धेरै शुभकामना। अब बोलेर कहिले पनि बोली सकिन्न, लाउनुहोस्।
हस्, thank you so much.
हस्, हजुरलाई पनि हजुरहरूलाई पनि।
Thank you.